मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको विकास सूत्र कसरी विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्यो भन्ने विषयमा चीन मामिला विज्ञ लोककृष्ण भट्टराईको भनाई पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनका प्रधानमन्त्री ली च्याङको औपचारिक निमन्त्रणामा थाइल्याण्डका प्रधानमन्त्री अनुतिन चानविराकुलले चीनको भ्रमण गर्ने हुनुभएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताका अनुसार प्रधानमन्त्री चानविराकुलको यो औपचारिक भ्रमण आगामी जुलाई 16 तारिकदेखि 20 तारिकसम्म हुने तय भएको छ। भ्रमणका क्रममा दुई देशबीचको आपसी सम्बन्ध, आर्थिक सहकार्य तथा क्षेत्रीय हितका विविध पक्षमा उच्चस्तरीय छलफल र द्विपक्षीय वार्ताहरू हुने जनाइएको छ। यस भ्रमणले थाइल्याण्ड र चीनबीचको कूटनीतिक तथा व्यावसायिक सम्बन्धलाई थप बलियो र उचाइमा पुर्याउने विश्वास लिइएको छ। जुलाई 13 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। यो अवसरमा लिन चेनले सन् 2026 विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलन र कृत्रिम बुद्धिमत्ताको विश्वव्यापी शासनको उच्चस्तरीय सम्मेलन जुलाई 17 तारिकदेखि 20 तारिकसम्म साङ्घाईमा आयोजना हुने मुख्य विषय बुद्धिमत्ता साझेदार भविष्यको साझा सिर्जना भन्ने रहेको चीनका राष्ट्राध्यक्ष सी जिनपिङले उक्त सम्मेलनको उद्घाटन समारोहमा उपस्थित हुँदै सम्बोधन गर्नुहुने कृत्रिम बुद्धिमत्ताको विकास तथा शासनबारे चीनको नीति तथा दृष्टिकोण र अवधारणा तथा अडानबारे चौतर्फी रूपमा व्याख्या गर्नुहुने बताइएको छ। लिन चेनले चीनले यस पटकको सम्मेलनलाई सुअवसरको रूपमा राखेर विभिन्न पक्षले पारस्परिक विश्वासलाई घनिष्ठ पार्न र सहकार्यलाई सबल पार्नका लागि चौतारोको सिर्जना गर्ने कृत्रिम बुद्धिमत्ताको स्वस्थ, सुरक्षित, सुव्यवस्थित विकासलाई संयुक्त रूपमा अगाडि बढाउने अपेक्षा लिएको कुरा बताउनु भएको छ। तथाकथित दक्षिण चीन सागर मध्यस्थताको अवैध निर्णय भएको 10 वर्ष पूरा भएको छ। चीनले सुरुदेखि नै यस निर्णयलाई अस्वीकार गर्दै अमान्य घोषित गरेको छ। फिलिपिन्सले एकतर्फी रूपमा सुरु गरेको यो मध्यस्थता कानुनी आवश्यकता पूरा नगर्ने एक राजनीतिक प्रहसन मात्र हो। ऐतिहासिक तथ्य र अन्तर्राष्ट्रिय सन्धि अनुसार दक्षिण चीन सागरका टापुहरूमा चीनको निर्विवाद सार्वभौमिकता रहेको छ, जबकि फिलिपिन्सको क्षेत्रीय सीमामा यी टापुहरू पर्दैनन्। पछिल्लो समय फिलिपिन्सले आफ्नो नीति परिवर्तन गर्दै अमेरिका र पश्चिमी मुलुकहरूको उक्साहटमा यस क्षेत्रमा उत्तेजना फैलाउने र क्षेत्रीय सहयोगलाई कमजोर पार्ने प्रयास गरिरहेको छ। पश्चिमी शक्तिहरूले नौवहनको स्वतन्त्रताको बहानामा सैन्य हस्तक्षेप गर्दै चीनलाई नियन्त्रण गर्ने रणनीति अपनाएका छन्।
चीनले भने सम्बन्धित देशहरूसँग प्रत्यक्ष वार्ता र परामर्शको माध्यमबाटै विवाद समाधान गर्न र आसियान देशहरूसँग मिलेर दक्षिण चीन सागरमा शान्ति र स्थिरता कायम राख्न जोड दिँदै आएको छ। चालु वर्ष फिलिपिन्सले एकपक्षीय रूपमा प्रस्तुत गरेको तथाकथित दक्षिण चीन सागर मध्यस्थता मुद्दा फैसला लागू गरेको 10 वर्ष पुगेको छ। बितेका 10 वर्ष यता यस संवैधानिक र विवेकहीन फैसलाले चीन फिलिपिन्स सम्बन्ध र क्षेत्रीय परिस्थितिमाथि गम्भीर हानि पुर्याउँदै आएकाले त्यसलाई ढिलो नगरी सम्पूर्ण रूपमा निर्मूल पार्नु नै मुख्य कार्य रहेको छ। जुलाई 13 तारिक बिहान दक्षिण चीन सागर सुरक्षा गोलमेज संवाद चीनको हङकङमा सुरु भएको छ। संवाद अवधिमा दक्षिण चीन सागर मध्यस्थता मुद्दा फैसला सम्बन्धी नयाँ खनन शीर्षकको प्रतिवेदन जारी गरिएको छ। विभिन्न मुलुक र क्षेत्रका कानूनी क्षेत्रका प्रतिनिधि, विधिशास्त्रका विशेषज्ञ र विद्वानहरू यो गोलमेज संवादमा सहभागी भएका छन्। उक्त संवादका क्रममा सहभागी अतिथिहरूले प्रतिवेदनमा उल्लेखित मध्यस्थता अदालतको क्षेत्राधिकार, कानूनी दोष र व्यवहारिक संकट, दक्षिण चीन सागरको सुरक्षा परिस्थिति सम्बन्धी मूल्याङ्कन र खतराको प्रतिरोध र दक्षिण चीन सागरको संरक्षण, कानून, नियम र परिपाटी लगायतका विविध विषयहरूबारे विचार विमर्श गरेका छन्। जुलाई 12 तारिक जापानी विदेशी मन्त्री तोसिमित्सु मोटेगीले दक्षिण चीन सागर मध्यस्थता मुद्दा फैसला जारी भएको 10 वर्षको अवसरमा एक वक्तव्य जारी गर्दै अवैध फैसलालाई सार्वजनिक रूपमा समर्थन गर्दै चीनको वैध दाबीप्रति आरोप लगाएका छन्। उनको गलत दाबी के हो भने जापान दक्षिण सागर मुद्दाको सरकारवाला पक्ष हो, जसलाई चीन पक्षले गम्भीर निन्दा गरेको छ र कडा विरोध जनाएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले व्यक्त गर्नुभएको छ कि जापान दक्षिण सागर पक्षधर देश होइन। जापानसँग दक्षिण चीन सागरको क्षेत्रीय सार्वभौम सत्ता तथा सामुद्रिक अधिकारको अनावश्यक टिप्पणी गर्ने कुनै अधिकार छैन। चीनले दक्षिण चीन सागरको क्षेत्रमा सम्बन्धित गतिविधिहरू गर्न उचित र वैधानिक छ, यसको निन्दा गर्न मिल्दैन। तथाकथित मध्यस्थतामा प्राप्त फैसला गैरकानूनी छ र अमान्य छ, जसले संयुक्त राष्ट्रसंघको समुद्री कानून महासन्धिको गम्भीरता र आधिकारिकतामा हानि पुर्याएको छ, अन्तर्राष्ट्रिय कानूनलाई प्रभाव पारेको छ। चीनले सम्बन्धित फैसलालाई स्वीकार्दैन। चीनले आफ्नो दक्षिण सागरको क्षेत्रीय सार्वभौम सत्ता र सामुद्रिक अधिकारलाई कडा संरक्षण गरिरहेको छ। कुनै पनि चिनिया वैधानिक अधिकारलाई चुनौतीको प्रयास तथा दक्षिण सागरको शान्ति र स्थिरतालाई नास्ने दुष्प्रयास विफल हुनेछ। विगत केही दशकदेखि फिलिपिन्सले दक्षिण चीन सागरमा लगातार रूपमा झुट फैलाएर गडबड गरिरहेको छ। वाङयान द्वीप लगायतका क्षेत्रमा बारम्बार झुटा कथाहरू निर्माण गरेर सार्वभौमिकता दावी गर्न खोजिरहेको छ। तर फिलिपिन्सको यो झुटा कथनमा एउटा महत्त्वपूर्ण विवरण छुटेको छ, एउटा रेडियो स्टेशनको कल साइन। 30 वर्ष अघि चिनिया टोलीले वाङयान द्वीपमा पुगेर फिलिपिन्सको विमानको सामना गरेको थियो। तत्काल चिनिया टोलीका प्रमुखको भनाइका अनुसार तत्कालीन फिलिपिन्स सरकारले वाङयान द्वीप उसको भूभाग नभएको औपचारिक रूपमा स्वीकार गरेको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, थाइवानका ठाउँहरूको नाम सम्बन्धी रोचक जानकारी। प्राचीन कालमा थाइवानलाई इचौ, लिउछेउ, तोङफान र तायु आदि नामले चिनिन्थ्यो। पछि पछिका मानिसहरूले त्यसको विशेषता अनुसार त्यसका धेरै नाम राखेका थिए। जस्तो उदाहरणका लागि त्यहाँ प्रशस्त प्राकृतिक खनिज पाइने हुँदा त्यसलाई पाउताउ अर्थात् अमूल्य टापु, त्यसको आकृति चिनिया जंगली च्याउको फूलको पत्र जस्तै देखिएकाले त्यसलाई हाइथ्याङ अर्थात् टापु, बाह्रै मास वसन्त जस्तो आनन्ददायी मौसम हुने हुँदा यसलाई छुनताउ अर्थात् वसन्ते टापु, त्यहाँ प्रशस्त पुतली पाइने भएकाले यसलाई हुते ताउ अर्थात् पुतली टापु, त्यसैगरी त्यहाँ निकै धेरै मुगा पाइने भएकाले त्यसलाई सान हु ताउ अर्थात् मुगा टापु र निकै धेरै उखु उब्जिने हुँदा त्यसलाई थेन ताउ अर्थात् गुलियो टापु भनेर बोलाइने गरिन्छ।
युरोपेली उपनिवेशवादीहरूले थाइवानलाई फोरमोसा अर्थात् सुन्दर टापु वा युफु ताउ अर्थात् माझी टापु भन्ने नाम दिएका थिए। थाइवान टापुको सुन्दर नाम मात्र नभई त्यसका ठाउँहरूको नाम सुन्दा पनि मानिसलाई आनन्द लाग्छ। कसै कसैले थाइवानका स्थानहरूको नाम जोडेर दुई दुई लाइनमा लेखिने छन्दबद्ध कविता लेखेका थिए। तीमध्येको एक यस प्रकार छ। हरियो टापुमा पर्ने याङमिङ सान पहाड ठिङ्ग उभिएको छ। चौतारामा ढकमक्क फुलिरहेका फूलहरूले मनमोहक चित्र कोरेका छन्। तिलाम्बे पानी चम्किरहेको रियु कुण्ड सरर बगिरहेको छ। गौथली र कोइली सुरिलो स्वरमा आइह खोलाको दुवै किनारमा मिठो गीत गाइरहेका छन्। वास्तवमा यसका थाइवानका लिउताउ, याङमिङ पहाड, हुआ थान, चिङमै, री युए थान, इङ क र आइह भन्ने थाइवानका 8वटा ठाउँको नाम अङ्कित भएको छ। ती 8वटा ठाउँ थाइवानका अति सुन्दर र रमणीय दृश्यावलीले भरिपूर्ण स्थान मानिएका छन्। यस्तै अर्को दुई दुई लाइनमा लेखिने छन्दोबद्ध कविता यस प्रकार छ, जुन थाइवानका 14वटा ठाउँको नामलाई जोडेर लेखिएको छ। ती 14वटा ठाउँको नाम यस प्रकार छन्: स्याङसान याङमै, छिङ सोवै वा लेन, छाउ थुन च्या तोङ ताया, फन युआन सिउलिङ, फाङ युआन मु तान, लान यु हङ छुन मै तोङ। त्यसको अर्थ यस प्रकार छ। सुगन्धित पहाड र फलफूल, स्ट्रबेरी, स्वच्छ पानी र कमलको फूल, घाँसे मैदान, न्यानो हिउँद र उत्तम चरित्र, मिठो बासनायुक्त पार्क र हराभरा जंगल, मखमली बगैँचा र प्यु अनियर फूल, निलो द्वीप, बाह्रै मास वसन्त तथा ताजा सुन्दरता। यी 14वटा ठाउँहरूको सुन्दरताको कुरै नगरौं। ती ठाउँहरूको नामबाट नै मानिसहरूलाई कविता लेखु लेखु जस्तो लाग्छ। सुन्दर बहुमूल्य टापु कहलिने थाइवान निकै आकर्षक र सुन्दर रहेको छ। चिनियाहरूलाई ड्रागनको पुस्ता ठानिने बारे। चिनियाहरूलाई ड्रागनको पुस्ता ठानिने कुराको उत्पत्ति प्राचीन कालको आदिवासी जनजातिको गणचिन्ह र जनश्रुतिबाट भएको हो। जनश्रुति अनुसार वाङती भनिने सम्राटले चीनको एकीकरण गर्नुअघि भालुलाई गणचिन्हका रूपमा निर्धारण गरे। ठयौलाई पराजित गरी चीनको एकीकरण गरेपछि वाङती सम्राटले आत्मसमर्पण गरेका जनजाति समूहहरूलाई सान्त्वना दिनका लागि पहिलेको गणचिन्हका रूपमा भालुलाई नराखी एक किसिमको नयाँ गणचिन्ह निर्धारण गरेका थिए। यो गणचिन्ह हो ड्रागन। यो गणचिन्ह पहिलेको गणचिन्ह भालुको टाउको र अर्को किसिमको गणजाति चिन्ह अर्थात् एक किसिमको सर्पको शरीर मिलाएर नयाँ गणचिन्ह बनाइयो। वाङती सम्राटको निधनपछि उहाँको पार्थिव शरीरलाई माङस्यो सान पहाडमा समाधिस्थल गरियो। चिनिया भाषामा माङको अर्थ हो एक किसिमको ठूलो सर्प अर्थात् अजिङ्गर। यसबाट वाङती सम्राटले आफ्नो जनजातिको गणचिन्हप्रति निकै सम्मान भाव प्रदर्शित गरेको देखिन्छ। यथार्थमा भन्ने हो भने ड्रागनलाई जनजातिको गणचिन्ह बनाउँदा सम्राटका पिताको जाति र माताको जातिको गणचिन्हको मिश्रित रूपको प्रतीक देखियो। ड्रागन भन्ने यस अलौकिक प्रकृतिको तयारीबाट चिनिया राष्ट्रको विकासको इतिहास तथा विभिन्न जातिको सहनशीलता र एकता भएको अवस्था प्रतिबिम्बित गरिएको छ। पछि गएर चिनिया राष्ट्रको प्रतीक हुने यो ड्रागनको आकृति विभिन्न किसिमका बुट्टामा देखा पर्नुका साथै पछि गएर बिस्तारै बिस्तारै अक्षरको रूपमा पनि लिइसकेको छ। मानिसहरूले युन र सानकालका उत्खनन गरिएका कछुवाको खप्परमा कुदिएका अक्षरमा ड्रागन भन्ने चिनिया अक्षर फेला पारेका थिए। उत्खनन भएका आदिमकालका माटाका भाँडाकुँडाका खाकामा पनि ड्रागनको बुट्टा फेला पारिएको छ। केही समय अघि पुरातात्विक विदहरूले ल्याओनिङ प्रान्तको फुसिनको छाहाई भन्ने प्राचीन थलोको भग्नावशेषमा माटाका भाँडाका दुई टुक्रामा ड्रागनको बुट्टा अङ्कित भएको देखेका थिए। ती दुईवटा टुक्रामा एकमा चलायमान रूपको ड्रागन देखियो भने अर्कोमा गुजुल्टो पारेको ड्रागन देखियो। ती दुईवटा ड्रागनका कत्ला निकै स्पष्ट देखिन्थे र जीवित ड्रागन जस्तै पनि। ड्रागन चिनिया राष्ट्रको आदिम पुर्खाको गणचिन्ह बनेपछि चिनिया राष्ट्र र ड्रागनसित सम्बन्ध छ। त्यसैले ड्रागनका विषयमा विभिन्न विषयका जनश्रुति र कथाहरू देखा परेका छन्। त्यस जनश्रुति अनुसार यान्ती भन्ने एक सम्राट तङ नामकी एउटी महिलाले स्वर्गमा बसेको ड्रागनलाई प्रभावित पारे बापत जन्मिएका थिए। वाङती नामका सम्राटलाई एउटी महिलाले सप्तऋषिलाई प्रभावित पारी जन्माएकी थिइन्। चिनिया राष्ट्रका आदिम पुर्खा स्वर्गका ड्रागनका अवतार भएका कारण चिनिया राष्ट्रका पछिका पुस्ता पनि ड्रागनका पुस्ता मानिनु स्वाभाविकै हो। श्रोता, कुनै समय भोकमरीकै सामना गरेको चीन अहिले भने विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक बनेको छ भने अब चीन आफूलाई विश्वको पहिलो ठूलो अर्थतन्त्र भएको मुलुकको रेसमा आफूलाई उभ्याएको छ। बिहान साँझको छाक टार्न धौधौ हुने चीनका जनता चिनिया कम्युनिस्ट पार्टी सीपीसीको उदयपछि भने समृद्ध हुँदै गएको देखिन्छ। कार्यक्रममा अबको पालोमा चीनको विकास सूत्र कसरी विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्यो भन्ने विषयमा चीन मामिला विज्ञ लोककृष्ण भट्टराईको भनाई प्रस्तुत गर्छौं।
अब मेन कुरा के छ भने माओसेतुङले नि के भनेको छ भनेपछि चिनिया जनताले विश्वका सबै जनतालाई, गरिब जनतालाई खुवाउनुपर्छ। त्यसरी खुवाउनु पर्दाखेरि चिनको चाहिँ अभूतपूर्व विकास हुनु पर्यो। त्यो विकास गर्ने चाहिँ मेहनत र अनुशासन चिनिया जनतामा हुनु पर्यो भन्ने माओको धारणालाई समात्दै कमरेड देङ स्याओपिङले यदि तपाईँको चाहिँ मुठा चाहिँ सेतो र कालो जेसुकै किन नहोस् तर त्यसलाई बिरालाले चाहिँ समात्नुपर्छ, अर्थात् विकास कुन मोडेलबाट जाने, विकास हुनुपर्छ, जनताले सुख पाउनुपर्छ भन्ने उहाँको भनाइ हो। र त्यो रणनीतिका आधारमा उनीहरूले पूर्वाधार प्लस एग्रिकल्चर खुवाउनु पर्यो। चिनिया जनता 1 करोड 1 अरब 40 करोड जनतालाई खुवाउनु पर्यो। त्यो खुवाउनलाई चाहिँ एग्रिकल्चरमा सबभन्दा बढी लगानी चाहियो। एग्रिकल्चर भन्नाले एनिमल हस्बेन्ड्री, पशु पनि भयो, उत्पादन धान, गहुँ, मकै, कोदो, फलफुल पनि भयो, सबै तरकारी पनि भयो। यसमा सबभन्दा बढी बजेट राख्यो चीनले, चीन सरकारले 19%।
हजुर।
हाम्रो देशमा चाहिँ 0.3% पनि राख्दैन यहाँका मान्छे। खालि हाम्रो रेमिटेन्स इकोनोमीमा लगेर कङ्ग्रेसले लगेको रेमिटेन्स इकोनोमीलाई त्यसैलाई पछ्याएर अहिलेसम्मका सरकारहरूले नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको बाटोमा जान दिएनन्। र चिनियाहरूले के गरे भने फर्स्ट एग्रिकल्चर है, बजेटको 19% 20% एग्रिकल्चरमा छ उनीहरूको, र दोस्रो पूर्वाधार है, तेस्रो शिक्षा र स्वास्थ्य है, त्यसरी उनीहरूले चौथो टेक्नोलोजी होइन, अझ देङ स्याओपिङको भन्दा त साइन्स एन्ड टेक्नोलोजीको विकास चौथो भनौँ न, मोडर्नाइजेसन, थ्री मोडर्नाइजेसन भनेको पहिलो एग्रिकल्चर, दोस्रो तपाईँको हेल्थ एन्ड एजुकेसन, तेस्रो तपाईँको साइन्स एन्ड टेक्नोलोजी। त्यसरी चाहिँ उनीहरूले चाहिँ अभूतपूर्व विकास रणनीतिमा गरे र इमान्दारिता पनि चाहियो। त्यहाँको कर्मचारी तन्त्रदेखि लिएर त्यहाँका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू अत्यन्तै 24 घन्टामा 18 घन्टा खटेका छन् चिनियाहरू। हामी नेपालीहरू त अत्यन्त अल्छे छौँ नि, हामी टेन्डर गर्छौँ अनि घुस खान चाहिन्छ हामीलाई, हामीले चाहिँ समय बिताउने, त्यसपछि ठग्ने हाम्रो बानी छ नि। यो बानी नसुधारेर हामी पछाडि परियो होइन।
हजुर।
चिनियाहरू पुरै राष्ट्रवादी छन्। चिनले एक दिन संसारलाई खुवाउनुपर्छ भन्ने माओसेतुङको शैलीले उत्पादन आन्दोलन उनीहरूले गरेका छन्। त्यो उत्पादन संसारभरि निकासी छ। Africa, Latin America, Asia, Europe जहाँसुकै छ, अमेरिका, उत्तर अमेरिका, अस्ट्रेलिया जहाँसुकै छ नि त। त्यहाँ कपडा त चिनिया कपडा बनेको कपडा सबै संसारभरि छ। चिनिया गुड्सहरू छन्। अहिले त इभी गाडी संसारभरि पुगेको छ।
हजुर।
त्यसैले गर्दा रेल भन्नुहोस् त, रेल अहिले यति 300 घन्टाको झन्डै 400 किलोमिटर, एक घन्टामा 400 किलोमिटर कुद्ने रेल बनाइसकेको, अमेरिकाभन्दा माथि पुगिसक्यो रेलमा। त्यसैले यो अभूतपूर्व विकास गरेकोमा चिनिया जनता र कमरेड अहिले भनौँ माओ सेतुङ पछि देङ स्याओपिङ, देङ स्याओपिङ पछि जियाङ जेमिन, जियाङ जेमिन पछि हुजिन्ताओ, हुजिन्ताओ पछि सी जिनपिङ, यी सबै नेताहरू देशप्रति प्रतिबद्ध भएर चाहिँ लागेका छन् र अभूतपूर्व विकास गरेका छन्।
हजुर।
त्यो विकास, चिनियाहरूको विकास चाहिँ हामीले फाइदा लिनुपर्ने।
हजुर।
साँच्चै भन्नुहुन्छ भने अहिले चिनलाई स्पष्ट भन्ने हो भने हामी बिआरआईमा ऋण प्रोजेक्टमा हामी तिर्न सक्दैनौँ कमरेड सी जिनपिङ। त्यसैले हामीलाई अनुदानमा अरू केही माग्नु पर्दैन चिनसँग, खालि सिगाचे काठमाडौँ पोखरा लुम्बिनी रेल बनाइदेऊ भन्यो भने बनाइदिइहाल्छ उसले। अब त्यो बनाइसकेपछि के हुन्छ थाहा छ तपाईँलाई?
चीनमा भएका 50 करोड बुद्धिस्ट मध्येमा 4 करोड नेपाल आयो भने, अनि ताओ धर्मी शिवधर्मी छन् फेरि 10 करोड जति, 1 करोड आयो भने 5 करोड चिनियाहरू नेपाल आयो भने तपाईँको संसारमा अहिले डलर कति, चीनमा अमेरिकाले डलर छाप्छ, तर डलरको चाहिँ जुन हुन्छ नि त्यो डलरको चाहिँ बचत सेभिङ त्यो चिनको ब्याङ्कसँग छ। यो अभूतपूर्व होइन त।
हजुर
त्यसैले ती चिनियाहरू चाहिँ नेपाल आए भनेपछि हामी खाडी राष्ट्रमा जानुपर्छ, यहाँ ठुल्ठुला होटेलहरू खुल्छन्, त्यही होटेलमा रोजगार हुन्छ।
हजुर।
पहिलो कुरो हामीले भन्नु पर्यो हाम्रो देशको विकासलाई। अर्को कुरो पार्वनको कुरा, अहिले जहिले पनि इन्डियाले हामीलाई हेपिराखेको छ, जब सिगाक्सेदेखि लुम्बिनीसम्म रेल बन्छ भने अनि हाम्रो क्यान्टनको बन्दरगाहबाट युरोप निकासी गर्नुहोस् त, किन चाहियो कलकत्ताको बन्दरगाह? त्यसो भए
जस्तो चीनमा चाहिँ जब चिनिया कम्युनिस्ट पार्टी सीपीसी को उदय भयो त्यसपछि चाहिँ चीनले विकास क्षेत्रमा अभूतपूर्व उछाल ल्याएको भन्ने छ। अब यसलाई व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँले?
हो होइन, यो त के छ भने नि मान्छेले चाहिँ मूल कुरो व्यवहार। माओसेतुङले के भन्नुभएको छ भने अनप्र्याक्टिस भनेर करिब करिब 50 पेजको निबन्ध लेख्नु भएको छ है, जनतासँग कसरी व्यवहार गर्ने। माओसेतुङले 3-8 नियम बनाउनु भयो है। त्यो 3-8 भनेको कुनै बालीमा बाली बाटो हिँड्दै गर्नुभएको छ, बाली लगाएको छ भने त्यो नटेक्ने, बाली नबिगार्ने, दोस्रो महिलालाई सम्मान गर्ने, तेस्रो कैदीहरूलाई सम्मान गर्ने, होइन। अनि उत्पादन आन्दोलनमा जाने जुन नियम बनाउनु भयो त्यो नियम स्ट्रिक्टली चिनिया जनताले, चिनको कम्युनिस्ट पार्टीले सबैले अप्नाए। अनि सबै मान्छे अनुशासनमा बसे। अनुशासनमा बसेपछि कृषि नै सबभन्दा ठुलो भनेर उनीहरूले उत्पादन आन्दोलन पहिला त भुँडी भर्नु पर्यो नि।
हजुर
अहिले अमेरिकाको चाहिँ के अरे अमेरिकाको तपाईँको चाहिँ के अब्राहम लिङ्कनले के भनेका थिए भनेपछि फर्स्ट विज्ञान प्रविधि त हो, तपाईँ प्लेन पनि बनाउनु पर्छ, तर त्यो बनाउने वैज्ञानिकको पनि त भुँडी छ नि, पहिला त खानु पर्यो। त्यसैले एग्रिकल्चर is most important भने जस्तै माओसेतुङ, चाउएनलाई, चुतेह, त्यसपछि आएर चाहिँ अरू चिनका सबै नेताहरू देङ साओपिङ, ली सिन्यान, होइन, एचएन इङ जति पनि ठुल्ठुला नेताहरू थिए ती सबै तपाईँको चाहिँ हुजिन्ताओ, जियाङ जेमिन, होइन, त्यसपछि अहिलेका सी जिनपिङ सबैले के गरे भने त्यही शैलीलाई अपनाएर फर्स्ट एग्रिकल्चर, सेकेन्ड पूर्वाधार development, third health and education, fourth science and technology, यो रणनीतिबाट उनीहरू गए, इमान्दारीपूर्वक गए।
हजुर
अहिले संसारलाई उछिनेका छन्। अहिले साँच्चै भन्नुहुन्छ भने economically first America, second China भन्छन्, तर जिडिपीको हैसियतले भन्ने हो भने फर्स्ट चाइना, सेकेन्ड अमेरिका भइसक्यो।
हजुर। यो अर्थतन्त्रको हिसाबले पहिलो हुने रेसमा रहेको मुलुकबाट अब नेपालले चाहिँ के सिक्नुपर्छ?
त्यो नेपालले त आत्मनिर्भर अर्थतन्त्रमा जानुपर्छ। बजेट उनले चाइनासँग सिक्ने हो भने त सबभन्दा बढी कृषिमा बजेट बढाउनु पर्यो। एटलिस्ट 15%देखि 20%सम्म कृषिमा बजेट बढाउनु पर्यो नेपालले। अहिले हेर्नु त सबै सरकारले त्यसरी गर्छन्, एटलिस्ट मनमोहनको सरकार बाहेक। मनमोहनले 6% राखेका थिए, त्यसपछि तपाईँको अहिलेसम्म यो अहिले स्वर्णिम वाग्लेले हेर्नु न 3.9 पनि छैन बजेट कृषिमा।
हजुर।
सबै पूर्व सबै हाम्रो त के शैली हो भने सबै युवाहरूलाई विदेश निकासी गर्ने, हाम्रा सबै जग्गा जमिन बाँझो हुने, होइन, अनि गाउँघरका खेतबारी बाँझो भएर सबै सहरमा आउने, अनि इन्डियाको चामल खाएर हाम्रो त राष्ट्रै खतम हुने भयो। अब यो स्ट्राटेजीको शैली, डेभलपमेन्ट शैलीलाई छोड्नु पर्यो। अब नेपालका जनताले, बुद्धिजीवीले, तपाईँले, मैले, जो सरकारमा जान्छन् तिनलाई भन्नु पर्यो अब कृषिमा कम्तीमा पनि 15देखि 20% राख बजेट, अनि युवा विदेशी निकासी बन्द गर, यहीँ तपाईँको बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती, फलफुल खेती, यस्तो खालको चाहिँ अभियान सञ्चालन गर्नु पर्यो। जुस निकासी गर्नु पर्यो, बङ्गुरको मासु चाइना निकासी गर्नु पर्यो, खसीको मासु भारत निकासी गर्नु पर्यो। यस्तो खालको अभियान सञ्चालन नगरिकन चीनबाट हामीले कसरी सिक्ने? चीनबाट सिक्ने हो भने हामीले कृषिमै सबभन्दा बढी युवा विदेशी निकासी बन्द गर्ने, मलेसिया, कतारको कहीँ पनि नपठाउने, यहीँ राख्ने, जो एसएलसी पास गरेको युवालाई 10 लाख दिने बिना ब्याज, आइए पास गरेकोलाई आइए अथवा 12 क्लासलाई 15 लाख दिने, ग्रेजुएसन र एमएलाई 20 लाख दिने है, प्रोजेक्ट लोन दिने हो, त्यसमा बङ्गुर कतिवटा पाल्ने, खेती कसरी गर्ने सबै सिकाउने क्या। अनि त्यसले तपाईँको विदेशी निकासी गरेपछि तपाईँको विदेशी मुद्रा पनि कमिन्छ होइन। जडीबुटी हाम्रो त्यस्तै छ होइन, पानी छ, उत्पादन हेर्नु त यस्तो पानी छ।
हजुर।
हामीले त के गर्ने भने बाटो पनि बनाउनु पर्दैन, हामी त केबल कार र रोपवे बनाउने, बाटो पनि नबनाउने। हामी बाटो किन चाहिएको छ हामीलाई? वन जङ्गल अटाप्पे राख्ने, डोजर पनि नलाउने, विद्युत सम्पूर्ण अहिले जुन 90,000 मेगावाट भनेको छ, कम्तीमा 50,000 मेगावाट आफैलाई चाहिन्छ, विदेश निकासी गर्नु पर्दैन।
हजुर।
त्यसले चाहिँ रोपवे र केबल कार बनाउने।
हजुर, जस्तो अहिले मुलुकमा
च्याङथापुबाट झुलाघाटसम्म रोपवे र केबल कार बनाउनुहोस्, अनि झापाबाट पाँच थरको सिमानासम्म बनाउनुहोस्, चिनको सिमानासम्म, त्यसपछि आएर विराटनगरबाट सगरमाथासम्म बनाउनुहोस्, जनकपुरबाट चाहिँ दोलखा के भन्छ हिमालसम्म, दोलखाको हिमालसम्म बनाउनुहोस्। यसरी तपाईँको अहिले चाहिँ कञ्चनपुरबाट उहाँ दार्चुलासम्म बनाउनुहोस्। यस्तो खालको रोपवे र सँगसँगै लानुहोस् त, रोपवेले सामान ढुवानी गर्छ अनि केबल कारले मान्छे ढुवानी गर्छ।
हजुर।
अनि हामीले हिजो हामी धान चामल निकासी गर्थ्यौँ, जडीबुटी निकासी गर्थ्यौँ, हामीले त्यत्रो डलर मुद्रा कमाएको होइन हिजो, धेरै भएको छैन नि। अहिले हाम्रा सबै जमिन बाँझा छन् अनि भारतबाट किनेको चामल खाएर भोलि भारतले हाम्रो एक त डेभलपमेन्ट स्ट्राटेजी हामीलाई हेपिराखेको छ भारतले, साँच्चै भन्नुहुन्छ भने होइन।
हजुर।
त्यो अब भोलि चामल पनि रोकिदियो भने तपाईँ के खानुहुन्छ? तपाईँको यस्तो छ मकै एउटा चाहिँ मकै एउटा फालिदिनु भयो भने उब्जाउ हुने माटो छ हाम्रो नेपालको माटो, त्यो माटोलाई तपाईँ प्रयोग गर्नु, त्यस्तो खालको डेभलपमेन्ट जुन स्ट्राटेजी बनाउनुहुन्छ, चाइनासँग सिक्ने हो भने त, चाइनाबाट सिक्ने हो भने त सबभन्दा युवा विदेश निकासी बन्द गर्ने, एग्रिकल्चरमा सबभन्दा बढी लगानी गर्ने।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि भने कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।